1 2 3 बबाल। अब 1 2 3 जे कोरा। 1 2 3। ग्लासको मही खाने, अरू मही खानु पाइँदैन।
अरूको मैले जङ्गलमा भेट्यो भने त कम्ती मजाले खाइँदैन नि फेरि।
हो, हामी त खतरा हो नि, अलिअलि एक एक इन्ची बढिसक्यो मसल्स जङ्गलमा कुदाएर।
धेरै कुरा बढिसक्यो, यहाँको पछाडि पनि बढिसक्यो, दुखेर नि हुन्छ नि त त्यो गर्दा त।
पछाडि पनि बढ्यो, ठिकै छ, पछाडिको बढ्यो भने त केही छैन, अगाडिको नबढोस्। So hello everyone, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु साथीहरू। सो आज भनेको चाहिँ हामी बिर्ता आई हस्पिटलबाट कोरा 2026 राइड स्टार्ट गर्न आँटिरहेको छौँ। सो आजको राइड एकदम रमाइलो हुनेवाला छ। We have more than 300 riders here today र आज हामी 50 किलोमिटर्स कुदाउनु गइरहेछौँ साथीहरू। So stay tune, catch you after some time.
A few moments later.
So alright, यसपालि 2026 कोराको कलर थिम, जर्सीको कलर थिम चाहिँ यो ओरेन्ज हो है। अनि यो ओरेन्ज भनेको चाहिँ यहाँनिर लगभग 60-70 जना लेडिजहरूलाई चाहिँ हाम्रो बिर्ता आई हस्पिटलले स्पोन्सर गर्नुभएको थियो भने चाहिँ अब यो 26मा फेरि अर्कै जर्सी छ क्या। अब यो जर्सी भनेको चाहिँ 100वटा जति अब कताबाट स्पोन्सर आएको हो। यो हिजो बेलुका भर्खर आएर यहाँनिर 100वटा यो रेड कलरको जर्सी अनि त्यसपछि ओरेन्ज कलरको 60-70वटा लेडिजको लागि मात्रै। अनि भनेको अरू भनेको 2025मा सेम कलर भएकोले कतिले 2025को लगाएको छ भने कतिले यसरी अनड्रेसमा। सो आज झिल्के मिल्के कलर भइरहेको अवस्था देख्न सकिन्छ, कसैले ब्लू, कसैले व्हाइट, कसैले के होइन। सो त्यस्तै छ आज हाम्रो जर्सी कोड चाहिँ होइन। सो अलराइट, अब हाम्रो राइड स्टार्ट हुन आँटिसक्यो। म चाहिँ फर्स्टमा अगाडि आएर यहाँ भिडियो लिनु खोजिरहेको छु है। 3 2 1 and the ride begins साथीहरू। And the ride begins. ल दाजु, बेस्ट अफ लक है। कोही कोहीसँग नठोकिम। Safe ride, safe ride, safe ride. So यो लाइनले चाहिँ 1 किलोमिटरको डिस्टेन्स ढाक्नेवाला छ। फर्स्टको मान्छे 1 किलोमिटर अगाडि भए पनि लास्टको मान्छे चाहिँ यहीँ हुनेछ है। लगभग त्यतिखेर हामी 200 प्लसको सङ्ख्यामा जम्मा भइसकेको छौँ होला यहाँनिर। यस यस दिपेश दाजु, कमान। म भन्दैछु सायद तिमीलाई अघिदेखि साइकल हेर, साइकल हेर। अब त्यो स्क्रैच लागेको नि, यहाँ कसले हेरिदिन्छ साइकल? राम दाजु मर्निङ। आज सलेजाको फर्स्ट राइड। ए भूमिक, ए इजिया, यस बादल। अब भित्र केही रल पल 10-15 जना छन् है। बिर्ता आई हस्पिटलदेखि हामीले राइड स्टार्ट गऱ्यौँ। अब हामी यहाँबाट शनिश्चरी हुँदै बुधबारे हुँदै होइन, अनि टक्कसँगले फेरि ब्याक टु बिर्तामोड हुँदा चाहिँ हामी इन्द्रेणी ब्याङ्केटमा इन्ड गर्छौँ राइडलाई। फेरि यसपालि पनि घोडाको टाप जस्तै हुने भयो। मर्निङ, वर्षमा एकचोटि चाहिँ भेट हुन्छ है। यो साइकलले जात्रा हो यो, आज हाम्रो जात्रा। गाडीलाई साइकलले हरन दिँदैछ। साथीहरू, यतिखेर हामी अर्जुन धारा मन्दिरमा, अर्जुन धारा मन्दिरलाई हामी राइट साइड पारेर चाहिँ अघि बढ्दैछौँ। ल, बोलबमको सिजन छ, यहाँ पुरा पन्डल सन्डल लाउन आँटेको जस्तो छ। मजा आएको छैन आज, त्यत्तेरिका एनर्जी नै आइरहेको छैन। हामी फ्रन्ट लाइनमा हुने एक राउन्ड मन्दिर घुमेर आयौँ भने अरू ब्याक साइडबाट आउने चाहिँ यहाँ लाइन लागेर बसिरहेको अवस्था छ। सो यतिखेर हामी फ्रन्ट लाइनको चाहिँ स्पिड बढिसकेको छ है।
जस्ट यहाँ 1 किलोमिटर अगाडि चाहिँ वाटर स्टेसन छ। सो त्यहाँनिर अब यसो पानी सानी खानुको लागि यसो 2 मिनट अगाडि गएर रिफ्रेस हुँदै गर्ने भनेर चाहिँ लागेको होइन। भाइ सबैलाई होइन है, हामी चाहिँ नभिज्ने, हामी चाहिँ नभिज्ने। सो निम्बु रहेछ, चिसो छ, ए चिसो रहेछ त। ल अब स्कुटीमा ल हामी बिस्तारै लाग्दै गऱ्यौँ है त अगाडि। सो हामी यतिखेर बिरिङ पुलमा आइपुगिसकेको छौँ साथीहरू। अनि यो चक्लेटको बोक्रा चाहिँ अनि गोजीमा हाल्नु पऱ्यो है।
दाँतमा हाल्नु पर्यो।
योसँग चाहिँ नट्स खान मजा आउँछ क्या फेरि क्या।
यदि भए पावर बुस्ट भइगयो नि।
के हो?
खाऊ न त, ए यो त फेरि पम्किन सिड हो नि, दामी हो नि फेरि। खानु पर्यो यसो गम्माङ।
फोटोसुट। सो साथीहरू हामी चाहिँ यहाँ टक्क बुधबारे आइपुग्यौँ है। अब बुधबारेमा चाहिँ यहाँनिर बुधबारे साइकल सोसाइटीबाट चाहिँ यहाँ अब ब्रेकफास्टको आयोजना छ है। हामी बुधबारेमा यहाँ साथीहरू लाइन लागिसकेको छ ब्रेकफास्टको लागि।
एकदम खतरा खतरा डान्सहरू पनि प्रस्तुत हुन गइरहेको छ है, एकदम इन्जोय गर्नुपर्छ।
सो यहाँ हाम्रो नास्ता ब्रेक हुँदैछ है। टक्क लगाएर यता हाम्रो डान्सको कार्यक्रम पनि चल्न आँटेको छ। सो हाम्रो नास्ता पुरी, जुलेबी एन्ड सब्जी। सो ल, सो अब नास्ता खाऊँ अनि एकछिनमा भेटौँ।
A few moments later.
So अब चाहिँ हाम्रो डान्स कार्यक्रम सुरु हुन आँटेको छ। यता फोटोसुट चल्दैछ, खाजा खानेहरू खाजा खाँदैछ भने अब हाम्रो यहाँनिर अब डान्स सुरु हुन आँटिरहेको छ। अब वर्ल्ड कपको बेलामा फुटबल, वर्ल्ड कपको बेलामा फुटबल जर्सी शुद्ध। ल यस हाम्रो भाइको डान्स हेर्नुपर्छ आज। ल लुक एकचोटि हाम्रो डान्सरहरूलाई कपाल हेर्नु न, कपाल कस्तो बवाल छ खै तिम्रो कपाल हेरौँ। आमामामामा ल हेर,
ओइ, मेरो चस्मा बोकेन तिमीहरूले?
उहाँ चाहिँ डान्स टिचर हुन्छ जस्तो छ।
फोटो चल्दैछ, एउटा हाल्न 1 2 3, फेरि 1 2 3, बबाल। अब 1 2 3 जे कोरा, 1 2 3 जे कोरा। सो दामी रमाइलो भइरहेछ साथीहरू यहाँनिर। सो हाम्रो ह्युज ग्रुप फोटो पछि अब फेरि हामी यहाँनिर ट्याक्क लाएर जङ्गल राइडतिर जाँदैछौँ। ल अब पानी नपर्दियोस्, किनभने अब एकदम कालो बादल छाइसकेको छ है। अलिअलि छिटा छिटा पानी पर्नु थालिसकेको छ। अब पनि हामीले ढिलो गऱ्यौँ भने चाहिँ हामीलाई बाटोमा पानीले भेट्न सक्छ। सो हामी हतार गरेर यहाँबाट निक्लिनु पर्ने हुन्छ। ल अब हाम्रो बुधबारेको ब्रेक पछि चाहिँ हामी अब जङ्गल राइडतर्फ अगाडि बढिसकेका छौँ। ओ जेकोरा, यो चाहिँ नयाँ पुल हो साथीहरू। ऊ त पुरानो पुलको चाहिँ ढाड भाँचेर सुतिरहेछ। ए यहाँ उकालो आएछ नि त, अब यहाँ सबैजना अड्किने भयो। जोड लगा के हैसा।
यो अर्को उकालो जोड्नु भएन नि होइन?
यो कुन उकालो हो? अड्क्यो अड्क्यो अड्क्यो। ला उकालोमा ब्रेक हान्नु पऱ्यो नि त। ला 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 ला, एकजना अड्केपछि सब अड्किन्छ। ल ल ल ल ल ल ल ल ल ल, कुदाउनु न साइकल कहाँ हिँडेको। ल यो उकालोबाट माथि बसेर सबैको भिडियो खिच्नुपर्छ तल।
भाइ त मलाई
ए सबैजना हिँडिरहेको रहेछ। अब यहाँ बसेर भिडियो खिच्नुपर्छ, को हिँड्छ को कुदाउँछ हो र। ल हेरौँ उकालोमा कसको दम छ, कसको दम छ हेरौँ। ल गौली साकेको हेरौँ। यता अर्को गौली के भयो?
अगाडिको झर्दैछ ठ्याक्कै।
ल कमान गौली, ल ल दियो दियो दियो। ल उड्यो उड्यो, दियो दियो। यस्तो उकालो छ साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ तलबाट हिँड्दै कोही कुदाउँदै,
त्यसरी तान्न चाहिँ झन् गाह्रो रहेछ हौ।
तान्नु झन् गाह्रो। यस्तो बाटोमा ओह्रालो झर्नु पाए त मजा आउने होला है। तान्यो ल, ओ ल गुड जब, ल तानेकै होला यतिको चाहिँ। ल साइकल ठेलिदिनु पर्छ भने भनौँ है। छैन भाइ। ल भाउजू पनि केमा आइपुग्नु भयो साइकलमा? ल बुलेट दिदी नमस्ते, बुलेट आमा भन्नु पर्यो होइन?
बुलेटमा नि हो हामी त बाइक हजुर हजुर
अनि सन्चै हुनुहुन्छ नि?
हजुरलाई स्केटिङ गरेर हिँड्ने म पनि।
एकदम धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई पनि।
यो पोइन्टबाट चाहिँ अब हामी जङ्गलभित्र छिर्दैछौँ साथीहरू। सबैजनाले यहाँ वेट गरिरहेको अवस्था छ। ल आइपुग्यो है सबैजना।
मान्छेहरू क्रिमले गोरा गोरा भएर केही छैन है गाइज। साइकलको कमाल हेर्नुहोस् यहाँ।
हाम्रो खोराको रोड यति रमाइलो पनि छ है। यस्तो मजाको बाटो हिँडिरहेको छौँ यहाँनिर। ओहो जाम पो परिरहेको रहेछ, जाममा पो रहेछ त यहाँ त। अनि बाइक थाम्छ क्या यो पुलले? सुषमा लडेको पुल आइपुग्यो है। अलिक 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 बाइकलाई एक्लै जानु त्यो लोड थाम्दैन।
बजेट परेछ नि त यसपालि यसमा नि।
बजेट परेछ हाँ, करोडौँको बजेट परेछ क्या हो? ल जो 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 जाऊ न जाऊ जाऊ न जाऊ।
म त मजा बजेट परेछ है, बजेट परेछ।
ल यो पुलमा बजेट परेछ, पहिला सोचौँ तल झरेको थियो मामु, यहाँ तल झर्नुभएको थियो पहिला। ल साथीहरू, अब हाम्रो मही स्टेसन आइपुग्यो है साथीहरू। चिसो अमिलो या गुलियो मही के छ कोनि। हाम्रो बुलेट दिदी यता हुनुहुन्छ, गुड जब। दिदीले हामीलाई स्कटिङ गरिरहनु भएको छ है। यो उमेरमा पनि यो जोस चाहिँ एकदम यार सल्युट गर्नुपर्छ उहाँलाई। यो लेभलको एनर्जी भनेको चाहिँ खत्रै हो क्या साथीहरू। हाम्रो चाहिँ अब यो उमेरमा यत्तिकै एनर्जी बरकरार रहन्छ कि रहँदैन भन्ने कुरा हो। पहिला सुरु हामीले ग्लास लिनुपर्ने हुन्छ, यो लिँदा हुन्छ? ओ thank you so much. So मैले चाहिँ एकदम आउने बित्तिकै रेडिमेड पाइहालेँ साथीहरू। ओ साथीहरू, ग्लासको मही खाने, अरू मही खानु पाइँदैन
अर्को मैले जङ्गलमा भेट्यो भने त कम्ती मजाले खाइँदैन नि फेरि।
हो। ल ठिक छ, यो भनेको नि हाइलाइटमा जान्छ, अन छ क्यामेरा, कन्टेन्ट पाइयो है साथीहरू। अरूको धारामा पानी आउँछ नि, हाम्रो धारामा मही आउँछ। ल भयो, त्यो पनि चिसो। So ride continue after the मही ब्रेक। अब अलिकति बाटो रमाइलो छ है, बिस्तारै जानुपर्छ। अब साथीहरू यत्तिकोमा नि अड्किदिन्छ र त। अब यसलाई पनि खोला भनिदियो अर्कोले फेरि पछाडि।
के ब्रो, के ब्रो, गाउँ छैन।
हजुर दाजु, हजुर
अस्ति मिरिक गयो, के अरे उता गयो तिनधारे, किन म नगएकोलाई?
गइएन नि, तपाईँ नजानु भएपछि कहाँ जानु अनि, हाम्रो त जोडी मिल्छ नि त अनि। अनि येलुङ पछि हामी सँगै जाने नत्र नजाने भनेको होइन। यत्तिको बाटो मात्रै बिर्ताउन भइदियो कति रमाइलो हुन्थ्यो। छैन यस्तो। आमामामामामा लाइन त कहाँ छ हौ आम्मो, एक टुक्रा मात्रै देखिन्छ यहाँ। अब यो 300 जना मान्छे कम्ती हो भने अब 2 किलोमिटर पछाडि हुन्छ अब यो सिङ्गल ट्रेलमा। लेउको बाटो चिप्लो चिप्लो। सो साथीहरू, so this is Kora 26 2026 and we are having fun है। रमाइलो भइरहेछ, बबाल मजा आइरहेछ। सो 200 प्लस, लगभग 200 प्लस 250 सम्म छौँ होला हामीहरू यसरी जङ्गलमा सिङ्गल लाइनमा कुदिरहेको। सो म यतिखेर भनेको लगभग बिच बिचमा छु है। सो 1 किलोमिटर अगाडि र 1 किलोमिटर पछाडि राइडर्सहरू लाइनबद्ध हुनुहुन्छ। मजा आइरहेछ साथीहरू। जे होस्, वर्षमा एकचोटि सबैसँग भेला भेट हुने दिन। यस यस, बढ्यो बढ्यो। पछि निकै लामो लाइन छ, अझै 100 जनाभन्दा बेसी पछाडि हुनुहुन्छ है। अनि बाँकी 100 जनालाई भेट्नु हामी अगाडितिर लागौँ साथीहरू। अच्छा, एरो मार्किङ पनि भएको रहेछ। म हल्का अगाडि गएको जस्तो गर्छु ल। एकदम सबैको साइलेन्स राइड भइरहेछ साथीहरू यतिखेर, कोही कोहीसँग बोलिरहेको अवस्था छैन। एकदम नेचरको फिल लिएर कुदिरहनु भएको छ सबैजना, आनन्द लिएर। सुनसान जङ्गलमा 300 जना राइडर कुद्दाखेरि पनि केही हल्ला खल्ला भन्ने छैन, आनन्द छ। सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ आजको वेदर।
दामी वेदर, न पानी परेको छ न घाम लागेको छ, एकदम धुम्मिएको शीतल। म हल्का हल्का अगाडि बढ्नु खोज्दैछु। सो यहाँ अगाडि मैले सुषमालाई भेटिसकेको छु। ल आजको राइड यति आनन्द छ।
कति खिच्छ आज है?
आज कोही कोहीसँग बोलेको छैन नि, सुनसान एकहोरो कुदिरहेछ होइन, ग्रुपमा हाउ गर्ने कोही छैन।
ग्रुपमा नि कोही भन्छ।
आनन्दको एउटा म्युजिक चाहिँ डह्रो बज्ने स्पिकर लिएर हिँड्नु पर्ने क्या यस्तोमा।
ड्याडी बाबुहरू कहाँ छ?
हजुर बाबुहरू अगाडि छ, सोध न त्यहाँ वकीटकीबाट।
अगाडि छन् पछाडि छ।
सो रोजललाई पनि मैले भेटिसकेको छु यहाँनिर। सो हामी अहिले हाम्रो र्यालीको अग्रभागमा आइपुगिसकेको अवस्था छ। So as you can see यहाँनिर लगभग 50-60 जना मान्छेहरू हामी यहाँ छौँ, यतानिर 10-20 जना है। हामी यहाँनिर 60-70 जना मान्छे यहाँ भेला भइसकेको छौँ भने अब 150 जना मान्छे, 100-150 जना मान्छे चाहिँ पछाडि हुनुहुन्छ। हामी त खतरा हामी अलिअलि एक एक इन्ची बढिसक्यो मसल्स जङ्गलमा कुदाएर।
धेरै कुरा बढिसक्यो, यहाँको पछाडि पनि बढिसक्यो, दुखेर नि भनेको हुन्छ नि त त्यो गर्दा त।
पछाडि पनि बढ्यो।
अरे कहना क्या चाहते हो?
गजब बेइज्जती है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ठिकै छ, पछाडिको बढ्यो भने त केही छैन, अगाडिको नबढोस्।
Here in the crowd, I am so out of place, with my heart on my sleeve and a smile on my face. Wishing for style for the cool kids to see. I'm just a misfit dreaming of what I could be. Oh, I wish that I was cool like them, but here I am, just me in my own skin. It's just me in my own skin. Me in my own skin. Yeah.
आम्मामामा। थाक्नुभयो क्या दिदी? ए पानी मागौँ न बरु यहाँ पानी। सुषमा पानी फिल गरौँ न बोतलमा। ए भिडभाडमा हुँदैन।
बन्यो साइकल।
ल कता हो बाटो? सो साथीहरू अब हामी चाहिँ सबभन्दा लास्टमा छौँ, थापाकाजी र म। अब यसो पानी सानी खाएर गोप्रोको ब्याट्री चेन्ज गरेर एङ्गल चेन्ज गरेर अनि फेरि अब नयाँ एङ्गलमा welcome छ। अब पानी पर्ने स्थिति छ, अब चाहिँ छिटा छिटा आइसकेको अवस्था। ल साथीहरू अब पानी पर्न थाल्यो है।
केही फरक पर्दैन।
वकीटकी भिज्यो, ब्यागभित्र राख।
तपाईँले राखिसक्नुभयो?
मेरो त भेस्टै अलिकति छोपेको छ, तिम्रो ब्यागभित्र राख, डाइरेक्ट पानीमा छ। रोक रोक, वकीटकी भिज्यो। यहाँ अगाडि ए थापाकाजी यस्तो यस्तो नकुद न, सिधा लाइन कुद न। ए घरि लेफ्ट घरि राइट कुदाउँछौ तिमी। अब सेफ साइडमा बस्नु पऱ्यो नि त अब एकछिन।
खै मेरो छ
खै के भन्यो? ए कतै बसौँ त एकछिन। ए फोनहरू सेभ गर्नु पऱ्यो यार। यहाँ बसौँ यहाँ। साथीहरू यतिखेर बब्बल पानी पऱ्यो है, बब्बल पानी पऱ्यो। अघि सिमसिम पर्दै थियो, सबजना अगाडि बढ्यो, तर हामी चाहिँ यहाँनिर सन्तोष म र सुषमा चाहिँ यहाँ पुरै एउटा घरमा बसिरहेको छौँ। पानी चाहिँ डरलाग्दो परिरहेको छ।
भुँडी कसले गाडी बाबुसँग गएको, उनीहरू पनि गएको
हामी लास्टमा छौँ यतिखेर, अरू कुदाउँदैछ कि बसेको छ कि केही थाहा छैन। साथीहरू हाम्रो चाहिँ बिजोग भयो, बिजोग बिजोग। हामी चारजना छौँ यहाँ, पछाडि पनि आउँदैछ है कोही कोही। अब सबै डल्लै ग्रुप पानीमा भिजेर गयो कि हो, अब पानीमा भिजेर जाँदैछ कि रोकेको छ कि थाहा भएन, तर खै थाहै भएन हामीलाई। सो साथीहरू हामी चाहिँ यो स्टाइलले बसिरहेको छौँ है। यस्तो विशाल पानी परिरहेछ, बिर्तामोड पुग्नु लङ्का दूर छ है। अब हामी जाउँ अब चारालीतिरबाट। सो अलर्ट साथीहरू, फाइनली हामी इन्द्रेणी ब्याङ्केट आइपुगिसकेको छौँ है। पुरा साथीहरू यो हालतमा आएको छौँ है, यो हालतमा आमामामामा आधीभन्दा बेसी चाहिँ पहिला नै फर्केर भिजेको छैन, तर हामी चाहिँ यो हालतमा। अझ पछाडि हेर्दा त के के होला थाहा छैन है। सो साइकलहरू यस्तो छ। र आजको कोडा भनेको चाहिँ के भन्नु अब यसलाई एडभेन्चरस राइड भन्नु कि अब यो यस्तै हो, खल्ली बल्ली भयो साथीहरू। कोही कतिखेर आइपुग्यो, कोही कतिखेर आइपुग्यो। अब let's see, यहाँनिर धिमे बाजा बजाउने एउटा कार्यक्रम थियो।